अनि माथिबाट भोराहरूले हामीले जिस्काइरहेछन् भिडियो गरेको देखेर। बिचरा कस्तो दिनै खराब भएन। अब लकडाउन पछि आउनु होला होइन, एकदमै रमाइलो छ, एकदमै कडा कडा फोटो आउँछ। ए संस्कृतमा केही भन्नु न राम्रो कुरो एउटा।
भवतः नाम किम् अस्मि? भव कुत्र गच्छति?
वाह क्या मजा ल्याएर खाइदिएर यार। Alright, my helmet with GoPro, the bike key and gloves, all ready for today's ride. ल गुड। ल Abdul bro on FC V3। Hello Abdul bro. अनि आज हामी दुईवटा बाइकमा राइड जान लागेको हो होइन। अनि हामी तिनजना जान्छौँ, अब्दुल, म अनि सुषमा। सो तिनजना we are going on ride. अनि माथिबाट भोराहरूले हामीले जिस्काइरहेछन् भिडियो गरेको देखेर। तिमी अगाडि हिँड है त।
म अगाडि अगाडि
तिमी अगाडि हिँड। सुषमाले बाटो देखाइहाल्छ।
बाटो देखाउँ ल सुषमा।
सुषमाले बाटो देखाउँछ। अस्ति भर्खर गएको होइन हामी। ल हाम्रो खाजाहरू पनि रेडी भयो नि त, अब गएर चिल्याक्स पारामा बस्नुपर्छ एकछिन है गाइस। ल अगाडि हिँड। So hello guys and namaste everyone, it's me Saroj and welcome back to Sky Vlogs Nepal. आज शनिबार अनि हाम्रो राइड सुरु भएको छ। अनि आज हामी जाँदैछौँ शान्तिधाम। तपाईँहरूलाई मैले अस्ति पनि प्रमिस गरेको थिएँ नि त, शान्तिधाम लान्छु तपाईँहरूलाई भनेर। अनि लास्टको भिडियो पनि टु बी कन्टिन्युड भन्दै मैले एन्ड गरिदिएको थिएँ। अनि त्यो भिडियोको कन्टिन्युटी यहीँबाट हुन्छ है गाइज। लाइक अब आज हामी काभ्रेस्थलीको शान्तिधाम भन्ने ठाउँ जाँदैछौँ अनि बवाल मजा आउँछ। अहिले चाहिँ टाइम चाहिँ मेरो घडीमा 4:20 भएको छ। So we have enough time. 4:20 भएको छ भर्खर, we can go. Sushma ओर्लेर माथिबाट जाउँ नि त, तिमी बिस्तारै माथिसम्म आउँदै गर है। आज दिनभरि पानी पनि परेको छैन यार, यत्रो घामले त सुक्नु पर्ने हो। यहाँबाट नलाने अनि कसरी लान्छौ त?
यहाँबाट गएछु
केही हुँदैन, जाउँ जाउँ जाउँ, तिमी यता गर म लगिदिन्छु, केही हुँदैन। अस्ति गएको थियौँ हामी होइन, नआत्तिकन लग न, पख है पख, यहाँबाट आऊ, केही हुँदैन, अलिअलि चिप्लिन खोज्छ। ओइ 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 केही हुँदैन त भनिहाल्यो, मै चिप्लिन्छु कि जस्तो भइसक्यो। बाटो यस्तै छ अनि के गर्ने त होइन। अनि फेरि यस्तो बाटोमा कुदाएन भने त फेरि नेपालमा कुदाएको त मतलबै भएन नि गाइस होइन। पिचको बाटो मात्रै कुदाएर पनि त भएन, कहिलेकाहीँ यस्तो बाटोहरू पनि आउनुपर्छ। ओ ल अब्दुल आयो कि नै? आएकै छैन यार बिचरा, उसलाई फर्स्ट टाइम यस्तो बाटोमा कस्तो रिस्क लागिरहेछ अरे। बिस्तारै आउँदा हुन्थ्यो। यो गाडी जान्थ्यो भने कस्तो रिस्क लागिरहेछ। अनि आज दिनभरि पानी परेको थिएन, अनि पानी परेको छैन होइन, त्यस्तो केही फरक नपर्ला भन्दै आएको, बट सुकेकै रहेनछ यार यो। हिजो अस्ति लाइक लगातार पानी पऱ्यो नि त एक हप्ताभरि, अनि आज सुकिसक्यो होला भनेर आएको, सुकेको रहेनछ। आउनु त आउनु त केही हुँदैन, डेन्जर छ यार यो बाटोहरू, कहिले पिच हुने कहिले ढलान हुने, एडभेन्चर हुने भयो अब्दुल ब्रोलाई। सेतो स्निकर्स लगाएर आएको छ झन्। अब बिस्तारै अब चिप्लिँदैन ल गुड। म त अस्ति खतरा एउटा जुत्ता पुरै हिलोमा चोप्दै लगेको, आज झन् अर्को जुत्ता ल्याएर आएको त फेरि त्यही हुने भयो। बिचबाटै लगिदिन्छु म, गाडी आउनु दिउँ पहिला, एकछिन गाडी आउनु दिउँ है। यमराज हो गाइज, यो यमराज। दुई चार वर्ष अगाडि त पुरा यमराज भन्दै हामी जिस्काउँथ्यौँ टिपरलाई त। ओ भाइ बब्बाल छ क्या, त्यही माथि यस्तो ठुलो गाडीहरू आइदियो भने त खतरा भइदिन्छ यो बाटोहरू। ल कस्तो हिलो छ्याप्दै यार त्यो गाडीले। त्यही त हेर न कस्तो नराम्रोसँग त्यो है, त्यो ब्लक झन्डै हाम्रो टाउको भनौँ न माथि लागेको भए त
टाउ यसमा लागेर सोच न, यो फोहोर दिन्छ नत्र माथि सटरसम्म लागेर रहेछ,
कस्तो त पुरै लडेको देखिरहेको छ थाहा छ, त्यो मार्क्सहरू सबमा छ।
लडेको जस्तो देखिरह।
यस्तो राम्रो बनेर आएको यार।
म त बेलीमा बोलिछु।
तिमी बाइकमा भएको भए तिम्रो पनि सबै चिचिको जान्थ्यो। अब यता बस तिमी, त्यो प्लास्टिकमा राखेको केही छैन यार। कस्तो त्यो टिप्परले यार त्यो ब्लक उछेटेर पुरै हिलो छापिदिएछ मजाले मेरो ब्रोलाई यार बिचरा। अब अगाडि बस, म त्यसलाई झन् यमराज भन्दै बोलिरहेको छु क्या। कहाँबाट हाल्ने हाल्ने हुन्छ क्या। ओ पछाडिको डिस्क प्याड पनि गयो जस्तो छ यार, पुरै घ्यार घ्यार आवाज आइरहेको छ। यो हो नि त तरिका गाइस। मेरो ब्लगमा फर्स्टचोटि आएको थियो अब्दुल ब्रो, यस्तो भयो। अब यो टिप्परदेखि डर लाग्न थाल्यो मलाई, के गर्ने? ल यार राम्रो बाटो आउला भनेको कहिल्यै आउँदैन हौ।
अब
यहाँ झन् गहिरो छ भन्दै है,
के आएको
आएकै छैन
झन् सर्टमा नै आएर आएछ।
है। टी सर्ट मात्रै भएको भए त के हुन्थ्यो, त्यही हिलो लागेको टी सर्ट लाउने के भयो
तपाईँ भएको भए त राम्रो।
होइन। मतलब अब त्यही त मलाई थाहा छ, त्यो ठाउँमा म भएको भए मलाई पनि बवाल हुन्थ्यो। अब जस्तो अस्तिको भन्दा चिप्लो भएको छ यो। ल एनिवे केही छैन है। यो शान्तिधाम प्रवेशद्वार हार्दिक स्वागत गर्दछ हामीलाई। अनि यहाँबाट अब बाटो राम्रो पनि छ, अनि हामी यहाँबाट चाहिँ शान्तिधाम छिर्यौँ। जो हामी टाइममै आएको छौँ, 5 बजे हामी यहाँ आइपुगिसक्यौँ। So we have time होइन, इन्जोय गर्ने टाइम हामीसँग छ। हाम्रो ब्रदर साइकलिङमा पनि आउनु भएको रहेछ। And this is our destination guys. हामी शान्तिधाम आइपुगेका छौँ। र यो ठाउँ माथि जानु दिँदैन होला है बाइक। ए कति धेरै मान्छे आउनु भएको रहेछ यार आज। ल बाइक पार्क गर्ने ठाउँ पनि माथि नै रहेछ। सो हाम्रो बाइक पनि यतै पार्क गरौँ होला, यहाँबाट अगाडि जान मिल्दैन बाइक लिएर। Okay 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 Abdul rider, ल रोक, यहीँ राख बाइक।
क्या किच्चक भइदियो यार।
एकछिन कस्तो नरमाइलो भयो है, केही भन्नु छ?
के भन्नु यार, के किच्चक भइदियो हेर न, के चरे किचक भइदियो।
ल यहाँ माथि उ छ होइन, धारा छ, आऊ होइन पहिला सबै सफा गरौँ।
हो पुरै सफा गर्नुपर्छ।
अँ पहिला सफा गर।
बाइक यतै राखिदिउँ है।
अँ बाइक केही राख्देऊ न, बाइक केही राख्दैौँ अनि सफा गरौँ।
मलाई त यो बाइकमा त केही लागेन नि, ढुङ्गासुङ्गा लागिरहेको छ यार, मारिदिन्छ अमरेशले नत्र।
छैन छैन बाइकमा त त्यो ढुङ्गा कहाँ गयो खास उडेर?
ढुङ्गा लागेन नि,
त्यो ढुङ्गाले चाहिँ हिलो छ्यापेको हो कि
यस्तो भयो क्या, त्यो ढुङ्गा उडेर हिलोमा पऱ्यो, अनि त्यसपछि चाहिँ हिलो चाहिँ तिम्रो बाइकमा तिमी माथि पऱ्यो क्या।
त्यो सटरहरू हेर पुरै माथिसम्म छापेछ।
ठुलो ब्लक थियो यार त्यो ब्लक, भनौँ न बाइकमा लागेको भए त देखिन्थ्यो क्या, केही न केही फुटिसकेको हुन्थ्यो। केही छैन, हाम्रो अमरेश ब्रोको एफजेड भित्री हो, केही हुँदैन।
यहाँ मान्छे फोहोरै फोहोर भइसकेछ जताततै हेर।
हामी मन्दिर दर्शन गर्नतिर लाग्यौँ होइन त। लाउ न यो सामानहरू एकछिन, यही हुन्छ, केही हुँदैन। क्या पिस छ क्या, अरूभन्दा नि शान्त छ, बबाल लाग्यो मलाई त। सुज यहाँ खोल्नुपर्छ है। ओके गाइस, यो चाहिँ हाम्रो काभ्रेस्थलीमा रहेको एकदमै सुन्दर शान्तिधाम भन्ने ठाउँ हो। अनि शनिबार धेरैजना आउनुभएको रहेछ होइन, नजिकै बस्ने मान्छेहरूलाई आउन सजिलो छ, टाढा हुनुहुन्छ भने त लकडाउन पछि आउनु होला होइन। एकदमै रमाइलो छ, एकदमै कडा कडा फोटो आउँछ। अनि हाम्रो गाइजहरू यहाँ फोटोसुट सकाइसक्नु भएको छ भन्ने सरसफाइ हुँदैछ होइन त। अनि यस्तो छ, यहाँ बस्नु पनि हुन्छ। हाम्रो गुरुहरू हुनुहुन्छ होइन, उहाँको आश्रम छ भित्र। अनि यसको ठ्याक्कै तल ग्राउन्ड छ, अनि ग्राउन्डमा पनि लान्छु तपाईँहरूलाई। तल पनि भ्यूहरू बबाल छ होइन हाम्रो राइडर्स। अनि हामीले यहाँ धरहरा पनि देखिरहेको छौँ क्या, तपाईँहरू नोट गर्नु त कहाँ छ धरहरा, म जुम इन गर्छु अलिकति। ओहो धरहरा। सो स्काई ब्लक्स नेपालभित्र अहिले अब धरहरा पनि क्याप्चर भएको छ। सेतो टावर देख्न सक्नुहुन्छ हाम्रो धरहरा, भीमसेन टावर, मजाको भ्यू।
बोल न,
भाइ यो ठाउँको बारेमा केही भनिदेऊ त ल
शान्तिधाममा, यो शान्तिधाममा हामी खेल्न आएको छौँ।
अलि जोरले। हजुर, अनि हजुरले पुरै उलाउनु भएको छ नि, पूजासुजा गर्नुहुन्छ हो?
होइन, यता अलि प्रसाद पकाउने।
ए प्रसाद पकाउने, ए यतै बस्नुहुन्छ राति?
हजुर।
पाठशाला पनि हो।
हो, कतिजना हुन्छ यहाँ राति?
राति बस्ने 7 जना।
7जना बस्नुहुन्छ।
हजुर
सधैँ पूजापाठ गर्नुहुन्छ हो?
हजुर
ए अनि पढ्नुहुन्छ कि नै हजुर?
पढ्छु अहिले संस्कृतको 5।
कति क्लासमा पढ्नुहुन्छ? संस्कृतको 5। अनि संस्कृतको विद्यालय कहाँ छ?
ऊ त्यो तलै
हो, को को जाने पढ्न, सबैजना कि तिमी मात्रै?
म मात्रै।
ए अनि पछिसम्म संस्कृतै पढ्ने हो? ए संस्कृतमा केही भन्नु न राम्रो कुरो एउटा।
भवतः नाम किम् अस्मि, भव कुत्र गच्छति,
हजुर, यसको अर्थ चाहिँ के हो?
भवतः नाम मेरो हजुरको नाम के हो, भव कुत्र गच्छति, हजुर कता जानुभएको त्यस्तो।
ए हस्, हजुरलाई धेरै धेरै धन्यवाद है। हाम्रो दुईजना भाइहरूको ब्याडमिन्टन खोसेर यिनीहरू खेल्दैछन्। भयो अब दिँदै होला। कसले जित्दैछ अहिलेसम्म?
अहिलेसम्म 1-1 पोइन्ट।
1-1 point भएको छ अहिलेसम्म है।
A few moments later.
जाइरहन्छ।
होइन होइन, यसलाई अर्कै नाम दिउँ न, एउटा राम्रो नाम, इङ्ग्लिस नाम दिउँ न यसलाई। अब्दुल ल, अल्फी मेल हो, मेल हो।
अल्फी। या
अल्फा
अल्फा, अल्फा म लक्की होइन, अल्फा म होइन, मलाई अल्फा मन पऱ्यो किन भन न, लाइक मलाई अल्फा बिटा काममा होइन, साइन्स म्याथसँग अलिक बढी क्लोज छु म।
लक्की लक्की।
Alpha
So alpha, okay mister alpha, तिम्रो अब आजको लन्च सकिएको छ, खाजा सकिएको छ है। चेयर्स। दामी भ्यू छ गाइस डाँडाको होइन, यो नि मिस नगरौँ होला। सो ग्रिन क्या, यस्तो हरियो देखेपछि त फेरि कहीँ जानै मन लाग्दैन, म त यतै सुत्दिउँ कि क्या हो राति। ल हान त कतिचोटि, कतिको बलियो छ भन्ने पनि हो, बलियो होला है यो, जाऊ न ट्राई गर न। ल सो अब्दुल पहिला पहिला हेर है, पहिला टेस्ट गर कतिको स्ट्रङ छ त्यो। ए अँ हान न दुईचोटि, दुईचोटि, 2 टाइम्स गो। म त झन् सक्दिनँ यार, कति अग्लो रहेछ। हाम्रो जिम बोय हो है, जिम बोय। म गर्छु। ल ल यसको सुषमाको बारे ल झुन्ड्यो पहिला त।
झुन्डो झुन्डो झुन्डो
हाइटै पुग्दैन त।
उचाल्नु।
ल म उचाल्दिन्छु। अरे यार
यसरी हल्लाइदिने ल पछाडि आएर नि। ल यता आएर
चस्मा चस्मा चस्मा।
चस्मा त्यहाँ म राखिदिन्छु, चस्मा ल जम्प हान है पहिला आफू पनि, ल जम्प।
ल ल ल ल ल ल ल ल आयो ल ल ल ल।
ए त्यो गर्छ है राम्रोसँग नि फेरि, चिन भनेको यस्तो हुन्छ क्या, यो राख्नु
चिन भनेको
यसरी माथि लानु कि
ल म ट्राई गर्छु है।
ल ल टु भयो। हलियो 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 हलियो, सकिँदैन।
नसकिने रहेछ यार, अलिक अग्लो छ नि, हाइटमा पनि छ।
हाइटी चाहिँ अलिक अग्लो छ, सकिँदैन।
सो आजको हाम्रो स्याटरडे राइड टु शान्तिधाम काभ्रेस्थली पनि सक्सेस भएको छ अनि एकदम रमाइलो भयो। हामी बाटोमा अफ रोडको मजा लियौँ अनि शान्तिधाम दर्शन गऱ्यौँ, तल एकछिन ग्राउन्डमा गएर रमाइलो भयो, खाजा खायौँ, ब्याडमिन्टन खेल्यो होइन। एउटा साथी अल्फालाई पनि बाई गरिसक्यो हो हामीले भने एकछिन एक्सर्साइज पनि गऱ्यो होइन, चिनअप। अनि फाइनली अब हामी चाहिँ घरतिर लाग्छौँ गाइस होइन। टाइम फेरि हाम्रो 6 बजिसकेको छ, सो ठिक्क हुन्छ अब अहिले गयो भने। अनि यो बिस्ट, अर्को हाम्रो बिस्ट यहाँ कडा भएको छ आज होइन, एफजेड भित्री। अनि आजको ब्लग म यहीँ एन्ड गर्छु। This is the end of the vlog guys, thank you very much. अनि please please don't forget to like, subscribe and just leave one comment होइन, एउटा कमेन्ट पनि गरिदिनु। And thank you very much guys.